फिनान्कोनोमी नेपालसँग आबद्ध हुनुभएका, कनेक्ट हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले पनि थुप्रै क्वेसन्सहरू, जिज्ञासाहरू, क्वेरिजहरू आइरहेका छन् कि सर यो फिनान्कोनोमी नेपाल कोर्स के हो, यसले कसलाई बेनिफिट गर्छ, यो कसरी अपरेट हुन्छ, यसको ड्युरेसन कति हुन्छ, यसलाई कसरी रेजिस्ट्रेसन गर्ने, कसरी फी तिर्ने, कति हो फी, यसका थुप्रै प्रश्नहरू आइरहेका छन् हैन। यस्ता थुप्रै प्रश्नहरू छन् र आज म यो सानो भिडियोमा चाहिँ तपाईँका सम्पूर्ण जिज्ञासाहरू समाधान गर्ने ट्राई त गर्ने नै छु। फर्दर धेरैको जिज्ञासा के हुन्छ भने ओके रेजिस्ट्रेसन गरिसके अब चाहिँ कसरी पढ्ने हैन, त्यसको पनि छ। सो यो सम्पूर्ण जति पनि तपाईँहरूका क्वेरिजहरू छन्, प्रश्नहरू छन्, त्यसको उत्तर दिने ट्राई चाहिँ म गर्नेछु आजको क्लासमा। सो सबभन्दा पहिला तपाईँको सामान्य क्वेसन फिनान्कोनोमी नेपाल कोर्स के हो भन्ने जुन प्रश्न छ यसको उत्तर दिन्छु है त। हामीले एउटा यस्तो प्लेटफर्म बनाउन खोजेको हो, अनलाइन ई लर्निङ प्लेटफर्म भन्नुहोस्, यस्तो प्लेटफर्म बनाउन खोजिएको हो जहाँ चाहिँ हरेक व्यक्तिले के गर्न सकोस् त, आफूले चाहेको कुराहरू सिक्न सकोस् बेसिक्सबाट। अगेन म भन्छु है, बेसिक्सबाट कम्प्लेक्ससम्म हैन। अब धेरै केसेसमा के हुन्छ भने तपाईँले इकोनोमिक्स त पढ्नुहुन्छ, तर इकोनोमिक्स डे वान कहाँदेखि पढ्ने भन्ने त थाहा हुँदैन नि त। अब माइक्रो पनि पढ्नुहुन्छ, माइक्रो पनि पढ्नुहुन्छ, डेभलपमेन्ट पनि पढ्नुहुन्छ, तर डे वानमा कहाँदेखि पढ्दा ठिक हुन्छ र कहाँसम्म पुग्दा ठिक हुन्छ भन्ने धेरै कुराहरू हामीलाई थाहा हुँदैन। सो हामीले एउटा यस्तो प्लेटफर्म बनाउन खोजेको हो जसमा चाहिँ हरेक विद्यार्थीले बेसिक्सबाट स्टार्ट गर्न सकोस् र कम्प्लेक्ससम्म पुगोस् सबभन्दा पहिला है। सो आफूले चाहेको हरेक कोर्सलाई बेसिक्सबाट स्टार्ट गर्न सकोस् र कम्प्लेक्ससम्म पुग्न सकोस्, एउटा त यो भयो हैन। अर्को के भन्दाखेरि एउटा यस्तो ई लर्निङ प्लेटफर्म जुन चाहिँ सबैलाई एक्सेस हुने के हैन, गाउँ गाउँमा एक्सेस हुने, तपाईँले आफ्नै घरबाट पढ्न मिल्ने, जहाँबाट नि पढ्न मिल्ने, एकदमै रिजनेबल प्राइसमा हैन, एकदमै रिजनेबल प्राइसमा। र यो कोर्स यस्तो हुने कि जुन टाइम टु टाइम अपडेट भइराख्ने हैन, अपडेट पनि भइराख्ने खालको। सो एकचोटि मात्र बनायो भने फेरि सक्यो भन्ने हुँदैन, अपडेट भइराख्ने कोर्स र कोर्सहरू पनि थपिँदै जाने के। जस्ट इमेजिन गर्नुहोस्, तपाईँले एडमिसन गर्दाखेरि 4 कोर्स अभाइलेबल थियो अरे, अब बढ्दा बढ्दा 6, 7, 8, 10 यसरी नम्बरहरू बढिरहेको छ र तपाईँले मजाले घरबाट नै त्यो एक्सेस गर्न पाउनुहुने। सो यो हिसाबको कोर्स डिजाइन गर्ने अर्को प्लान भयो। त्यसपछि अर्को उद्देश्य के त भन्दाखेरि तपाईँको सहरमा त राम्रो क्वालिटी एजुकेसन ल पाउन सकिएला, तर गाउँ गाउँमा क्वालिटी एजुकेसन पाउन गाह्रो हुन्छ। सो त्यसलाई पनि मध्यनजर राखेर हामीले के गरिरहेका छौँ त, मैले भनिहालेँ ई लर्निङ प्लेटफर्मद्वारा गाउँ गाउँमा त्यही एजुकेसन जुन तपाईँको सहरमा हाई क्वालिटी एजुकेसन छ त्यो गाउँमा पनि एक्सेस हुने हिसाबले चाहिँ हामीले फिनान्कोनोमी नेपाल कोर्सलाई डिजाइन गरेका छौँ। सो यहाँ चाहिँ के गर्न मिल्छ त भन्दाखेरि तपाईँले चाहेका विषयहरू मजाले तपाईँले पढ्न सक्नुहुन्छ, एकदमै इजी छ। अहिले म तपाईँलाई सेकेन्ड थर्ड प्रश्नको उत्तर दिँदाखेरि चाहिँ म त्यसको उत्तर पनि दिन्छु हैन। एकदमै सजिलो हिसाबले तपाईँले हाई क्वालिटी एजुकेसन अचिभ गर्न सक्नुहुन्छ। अब यो कोर्सले कसलाई बेनिफिट गर्छ भन्ने आउँछ के, who benefits from this course हैन, यो कोर्सले कसलाई बेनिफिट गर्छ त? सबभन्दा पहिला हामीले जब यो कोर्स डिजाइन गरेका थियौँ हैन, त्यो बेला इन्टिग्रेटेड ब्याङ्किङ कोर्स भन्ने कन्सेप्ट नै थिएन के हैन, छँदै थिएन। किनकि लोकसेवाले पनि लेभल 4 को, लेभल 5 को, लेभल 6 को त छुट्टै इक्जाम लिन्छ। लेभल 4 को पनि के हुन्थ्यो भन्दाखेरि एउटा ब्याङ्कको एउटा कोर्स, अर्को ब्याङ्कको अर्को कोर्स, अर्को ब्याङ्कको अर्को कोर्स, यसरी छुट्टा छुट्टै हिसाबले परीक्षा लिइन्थ्यो। अनि हामीले के सोच्यौँ भने जब इक्जाम दिने व्यक्तिले कम्तीमा पनि ब्याचलर पास गरेकै हुन्छन्, मास्टर्स पास पनि गरेका हुन्छन् भने उनीहरूलाई कम्तीमा पनि यस्तो कोर्स डिजाइन गरिदिउँ जुन कोर्स पढिसकेपछि उनीहरू जुनसुकै ब्याङ्कको पनि जुनसुकै लेभलमा पनि दिनलाई एलिजिबल हुन् र यो कोर्स पढिसकेपछि उनीहरूले मजाले त्यो कुराहरू के गर्न सकोस् त, प्रश्नको उत्तर पनि दिन सकोस्। फर इक्जाम्पल लेभल 4 को पनि तयारी सँगै होस्, लेभल 5 को पनि होस्, लेभल 6 को पनि तयारी सँगै होस् र हरेक ब्याङ्कको के होइन सबै ब्याङ्कको लागि के गर्न सकिन्छ त भन्दाखेरि हामीले एउटा इन्टिग्रेटेड ब्याङ्किङ कोर्स डिजाइन गर्यौँ।
जस अन्तर्गत लेभल 4 को लागि पनि सँगै तयारी, लेभल 5 को लागि पनि सँगै तयारी, लेभल 6 को लागि पनि सँगै तयारी र हरेक ब्याङ्कको तयारी एकैचोटि हुने हिसाबले हामीले यो कोर्स डिजाइन गरेका छौँ। अब तपाईँलाई लाग्ला सर यो कसरी सम्भव हुन सक्छ भन्दाखेरि मैले अघि नै भनेको छु, यसको सम्भव हुनुको पछाडि नै कारण के छ भने हामीले हरेक कोर्सलाई बेसिक्सबाट कम्प्लेक्ससम्म पुर्याउन खोजिरहेका छौँ। यसको मिनिङ के हो? अब बेसिक्स मात्रै हो भने 4लाई कभर गर्ला, मिडतिर आयो भने 5लाई कभर गर्छ र कम्प्लेक्सतर्फ गयो भने 6लाई पनि कभर गर्न थालिहाल्छ। सो मिनिङ के हो भने एउटा यस्तो कोर्स डिजाइन भएको हो जसले तपाईँले यदि ब्याङ्किङतर्फको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँलाई त बेस्ट नै भइहाल्छ। अब अर्को कसलाई बेनिफिट गर्छ त भन्दाखेरि सामान्य हिसाबले हेर्ने हो भने यसको बेनिफिट त्यसलाई पनि हो जसले कुनै सब्जेक्ट सिक्नु पर्ने छ। अब के हुन्छ थाहा छ तपाईँलाई, अब अर्थशास्त्र सिक्नु पर्ने छ, इकोनोमिक्स। अब तपाईँले ट्युसन जानुभयो भने त्यो ट्युसन त परीक्षाका लागि जानुहुन्छ होला, या ट्युसन गएर पनि तपाईँले कहाँदेखि स्टार्ट हुन्छ कहाँ एन्ड हुन्छ अनि ओपन कोर्स प्रोभाइड गर्न प्रब्लमेटिक छ। हुन त बाहिरतिर तपाईँको कसैले कोर्स प्याकेज, कोर्सेराहरूले त प्याकेज बेचिरहेको हुन्छ होइन, तर त्यो अलिकति महँगो पनि हुन्छ। अब नेपालकै तपाईँको कन्टेक्स्टमा हामीले यस्तो कोर्स डिजाइन गरेका छौँ जसमा तपाईँले के गर्न सक्नुहुन्छ त, मजाले इकोनोमिक्स सिक्ने मन भयो भने डे 1 देखि नै इकोनोमिक्स सिक्न सक्नुहुन्छ, तपाईँ इकोनोमिक्समा एक्सपर्ट हुन सक्नुहुन्छ, म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ, एचआर, तपाईँले आफूले चाहेको सब्जेक्टहरू जुन बेला पनि स्टार्ट गरेर त्यो कुरा सिक्न सक्नुहुन्छ। सो ओपन लर्निङको लागि पनि बेस्ट प्लेटफर्म नै भइहाल्यो होइन, ओपन लर्निङ मजाले गर्न पाइयो। त्यति मात्र होइन, यदि कोही मान्छेले ल मानव यस्तो पनि छ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने तपाईँको 20 इयर्सभन्दा एबभको जुन एज ग्रुपमा एजुकेसन छ या तपाईँ 24 भन्दा माथिको त्यो लेभलमा चाहिँ एजुकेसन लिट्रेसी रेट एकदमै कम छ क्या नेपालको कन्टेक्स्टमा। यो केसमा के भयो भन्दाखेरि ल पहिला स्कुल गइएन भने अब मैले पढ्नै पाएन लाइफमा भन्ने हुँदैन। यो कोर्सले तपाईँलाई के गर्ने भयो त, मजाले एक्सेस गर्न पाउने भयो कि ल ठिक छ स्कुल पढेन त के भयो, मैले मजाले जुनसुकै कोर्सहरू पनि पढेर सिक्न सक्छु भन्ने त हुने भयो नि त। सो यो कोर्सले त्यो कुरालाई पनि एक्सेस गर्छ। सो अलमोस्ट यो कोर्स सबैका लागि हो है, सबैका लागि। म अझ भन्दैछु एक दुईजनालाई पर्टिकुलरको लागि मात्र होइन, यो सबैलाई बेनिफिट चाहिँ गर्छ। अब यति त भन्नुभयो सर, यो कोर्स कसरी अपरेट हुन्छ एकछिन त्यसलाई पनि देखाइदिनु न भन्ने भयो भने एकछिन है त। सो अब तपाईँले त्यसका निमित्त के गर्नु पर्यो भने यहाँ गएर financonomynepal.com मा जानुहोला। सो वान्स financonomynepal.com मा गयो भने हेर्नुहोस् है, अब तपाईँले जबसम्म रेजिस्टर गर्नुहुन्न तबसम्म साइन इन हुँदैन। यहाँ कोर्सेसमा जानुहुन्छ, कोर्सेसमा गइसकेपछि अहिले हामीले अफर गरेका कोर्स हेर्नुहोस्, इकोनोमिक्स छ, इन्टिग्रेटेड इकोनोमिक्स भन्छ, सबै इकोनोमिक्सहरू कभर छ। हेर्नुहोस् त, डे 1 डे 2 देखि लिएर सबै गरेर तपाईँको अहिलेसम्म अपडेट हुन्छ। हेर्नुहोस् त, बजेट अफ नेपाल 2083-84 पनि यहाँ छ। अब यो त इकोनोमिक्सको मात्रै भयो। यसरी नै तपाईँले हेर्न सक्नुहुन्छ कोर्सेसहरू यहाँ लगभग भइरहेका छन् होइन। अब अहिले त झन् अपडेट भइरहेछन् कोर्स, जस्तै तपाईँको यहाँ केसम्म आइसक्यो भने अब म त सबैजनालाई यो पनि पढ्नुहोस् भन्छु है त, कुन भन्दाखेरि एकछिन है त, यहाँ अपडेट हुन बाँकी रहेछ, अपडेट भइसकेको छ है। सो यहाँ तपाईँको एक दुईटा अरू पनि आइसकेको छ कोर्स, त्यसलाई पनि हामी अपडेट गरौँला। के आइसकेको छ? लजिकल रिजनिङ। म सबैजनालाई भन्दैछु लजिकल रिजनिङ चाहिँ सबैजनाले कभर गर्नु होला है। म यहाँ लजिकल रिजनिङ पनि अपलोड गरिदिइरहेको छु। अगेन फर्दर अर्को पनि नोटिस दिन्छु, आइसिटीको कोर्स आइरहेको छ, एकाउन्टको कोर्स पनि अपलोड हुने प्रोसेसमा छ, फाइनान्सको कोर्स पनि अपलोड हुने प्रोसेसमा छ। अलमोस्ट सबै कोर्सेसहरू आउँदै गर्छ। हेर्नुहोस् त, थुप्रै कोर्सेसहरू छन्, तपाईँले मजाले यो कोर्सेसहरू पढ्न सक्नुहुन्छ। अब कसरी यो चल्छ त भन्दाखेरि let's do a sign in. Sign in गरिसकेपछि अघि त तपाईँको साइन इन नहुन्जेलसम्म हुँदैन, या वेबसाइटमा जाने, वेबसाइटमा गइसकेपछि अब कोर्सेसमा जाने होइन। कोर्सेसमा गइसकेपछि हरेक क्लासको मानौँ तपाईँले म्यानेजमेन्ट सिक्नुपर्ने छ, सो जेनरल म्यानेजमेन्टमा क्लिक गर्ने। आज हामी रोल्स अफ म्यानेजर पढ्ने या what is strategic planning पढ्ने, let's see है त। So what is strategic planning पढ्ने मन लाग्यो, हरेक क्लासको यसरी रेकर्डेड भिडियो हुन्छ होइन। सो हरेक क्लासको यसरी रेकर्डेड भिडियो हुन्छ र साथसाथै यहाँ लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले के के पाउनुहुन्छ त यो क्लासमा हेर्नुहोस् है। सो नोट पाउनुभयो र हरेक क्लासको एमसिक्यू लिङ्क पनि पाउनुहुन्छ। हरेक क्लासको एमसिक्यू लिङ्क हुन्छ, हेर्नुहोस् त। अनि यो एमसिक्यू लिङ्कमा क्लिक गर्नुभयो भने जुन क्लास पढ्दै हुनुहुन्छ त्यो क्लासको के हुन्छ त, तपाईँले मजाले एक्सेस पाउनुहुन्छ, एमसिक्यू खेल्दै सिक्दै जाने, ठिक छ। सो हेर्नुहोस् त, भिडियो भयो तपाईँको, यहाँ यतातिर आयो भने एकछिन है त, यो यसको एक्सेस मिल्छ तपाईँलाई। फर्दर यहाँ नोट छ त्यही क्लासको, जुन क्लास पढ्दैछौँ हामी त्यही क्लासको नोट। अब यो नोट पनि हेर्नुहोस् है, क्लासमा पनि हामीले पावर पोइन्ट युज नगर्नुको स्पेसिफिक कारण छ, किनकि क्लासमा पावर पोइन्ट छुट्टै पढाउने अनि नोट छुट्टै दियो भने पढ्न गाह्रो हुन्छ। त्यही भएर हामीले के गरेका छौँ, जे क्लासमा नोटको प्रयोग हुन्छ त्यही नोट नै तपाईँको हातमा हुन्छ कि। यसले गर्दाखेरि तपाईँलाई के बेनिफिट हुन्छ त भन्दाखेरि नोटलाई अगाडि राखेर क्लाससँगै पढ्न सक्नुहुन्छ। अलराइट, सो यो मेकानिजममा तपाईँले हरेक क्लासहरू है लिन सक्नुहुन्छ, not only management, यो सबै कोर्सेसहरू यही आधारमा जान सक्नुहुन्छ, ठिक छ। सो यो त म्यानेजमेन्टको कुरा भयो, यसरी नै इकोनोमिक्सको कुरा छ, एचआरको कुरा छ। अब यहाँ त लिस्टेड जति पनि छ त्यसलाई तपाईँले मजाले हेर्न सक्नुहुन्छ। अलराइट, सो कोर्स कसरी चल्छ भन्ने कुरा त तपाईँले बुझिहाल्नुभयो। सो कोर्स स्ट्रक्चर कस्तो छ, डेलिभरी फर्मेट कस्तो छ र लर्निङ प्रोसेस कसरी जान्छ बुझिहाल्नुभयो। अब तपाईँलाई लाग्ला सर योभन्दा लाइभ क्लास बेटर होला भन्ने कन्सर्न धेरैको हुन्छ कि, तर लाइभ क्लासमा एउटा प्रब्लम हुन्छ। के प्रब्लम हुन्छ भन्दाखेरि तपाईँको लाइभ क्लासमा ल 3 महिना पढ्नुभयो, सकियो, फेरि अर्कोचोटि त्यही टिचरले सेम कुरा 3 महिना त्यही पढाउँछ, फेरि अझ अर्कोचोटि 3 महिना त्यही टिचरले त्यही पढाउँछ। सो यसरी एउटा मान्छेको एक्सप्लोइट गर्नु त ठिक हुँदैन। बरु हामी के गर्नु रहेका छौँ भने तपाईँलाई 3 महिना जे पढिरहेका छौँ त्यो त पढिहाल्नुभयो, हामी तपाईँलाई long term life time access दिएर त्यही कोर्सलाई नयाँ नयाँ अपडेट, त्यही 3 महिना हेर्नुहोस् त, 3 महिना त्यही पढाएर फेरि अर्को 3 महिना अर्को ब्याचलाई त्यही पढाएर 3 महिना फेरि अर्को ब्याचलाई त्यही पढाएर टाइम वेस्ट गर्नुभन्दा हेर्नुहोस् त, म त्यो टाइम पिरियडमा नयाँ नयाँ कोर्सेसहरू अपडेट हुँदै जान्छ र तपाईँले नयाँ नयाँ कुरा सिक्नुहुन्छ नि त, अनि त्यो बेनिफिट हुन्छ। So it's not like live क्लासको एउटा लिमिटेसन भनेको त्यही हुन्छ कि तपाईँको जुन लर्निङ हुन्छ त्यो सीमित भइदिन्छ। तर तपाईँले त्यो जुन रेकर्डेड क्लासमा के बेनिफिट हुन्छ त भन्दाखेरि मजाले जति पढ्नु छ त्यो त पढिहाल्नु भयो र तपाईँको क्लासेसहरू अपडेट भइरहेका छन् कन्टिन्युस रूपमा। जुन समय एउटा फ्याकल्टीले त्यही रिपिट गर्नमा लगाउँथ्यो त्यो समय अब के हुने भयो त, मजाले नयाँ नयाँ अपडेट पाउने भए। त्यही भएर यो क्लासेसहरू रेकर्डेड बनाइएको हो। र अर्को पनि उद्देश्य छ। अर्को के उद्देश्य छ भने लाइभ क्लासेसहरू छुट्ने धेरै चान्सेस हुन्छ। कोही मान्छे अफिसमा बिजी हुन्छ, लिन त सबैले लाइभ लिन्छ, प्रब्लम के भइदिन्छ 3-4 दिनपछि त्यो लाइभ क्लासमा कोही पनि एटेन्ड हुँदैनन्। प्रब्लम किन भन्दाखेरि अफिस हुन्छ, अरू अरू कुराहरू हुन्छ र अल्टिमेटली पिपलले हेर्ने भनेको रेकर्डेड क्लास नै हो अनलाइन क्लासेसहरूमा। त्यही भएर तपाईँहरूलाई दुइटै फाइदा छ। अब नर्मली अनलाइन क्लासेसमा त्यही 3 महिनासम्म 4 महिनासम्म एक्सेस दिन्छ, त्यसपछि छुट्यो फेरि अगेन प्याकेज किन्नु पर्यो। यहाँ चाहिँ त्यस्तो हुँदैन। तपाईँको क्लासेस एक त तपाईँले लाइफ टाइम एक्सेस पाउनुभयो, त्यो माथि पनि तपाईँलाई के बेनिफिट भयो त भन्दाखेरि त्यो कोर्सेसहरू पनि अपडेट भइरहेछ कि होइन, त्यो बेनिफिट हुन जान्छ। त्यही भएर हामीले लाइभ क्लासेसहरू भन्दा रेकर्डेड क्लासेसलाई मोर प्रिफर गरेका हौँ। अब ड्युरेसन अफ the course तपाईँले थाहा पाइहाल्नुभयो। अब तपाईँको यो कोर्स कहिले पनि सकिँदैन, किनकि नयाँ नयाँ कोर्सेसहरू अपडेट भइरहेको छ। कन्टेन्ट पनि, जस्तै इकोनोमिक्समा पनि नयाँ कन्टेन्ट अपडेट होला, इकोनोमिक्स मात्र नभए नयाँ कोर्स पनि आउँदै गर्छ। अकाउन्ट पढ्ने भयो मन भए एकाउन्ट आइरहेछ, फाइनान्स पढ्ने भए फाइनान्स आइरहेछ, आइसिटी पढ्ने मन भए आइसिटी आइरहेको छ। अब नयाँ नयाँ कोर्सेसहरू पनि अपडेट हुँदै जान्छ। तपाईँले यो कोर्स लिने बेला let's say 10वटा कोर्स त्यहाँ थियो भने अब पढ्दा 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 15 कोर्स 20 कोर्ससम्म पुगिसक्छ, अगेन 25 कोर्स पुगिसक्छ। सो यहाँ के भइरहेको छ, कोर्सेसहरू थप भइरहेका छन् र तपाईँको लर्निङ जर्नी जहिले पनि के हुने भयो त, कन्टिन्यू जाने भयो। सो यसरी कुनै पनि ड्युरेसन छैन कि सकियो भन्ने हुँदैन, you will get access life time जस्तै होइन, जबसम्म तपाईँले सिक्ने मन छ सिकिराख्नुहोस् भन्ने हो। अब कुरा रह्यो सर रेजिस्ट्रेसन र फी डिटेल कसरी हुन्छ, त्यसका निमित्त तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ लगआउट गरिसकेपछि यहाँ इनरोल now भन्ने फङ्सन छ।
सो यहाँ इनरोल नाउमा यदि हजुरहरूले क्लिक गर्नुभयो भने आफ्नो नाम, इमेल एड्रेस, कन्ट्याक्ट नम्बर, अब हेर्नुहोस् है, which course package are you interested in भन्ने छ। सो यहाँ तपाईँले कुन लिन चाहनुहुन्छ, यदि फुल कोर्स हो भने यो फुल कोर्समा चाहिँ हरेक, अब त्यसपछि तपाईँले कुनै पनि नयाँ कोर्स त्यहाँ आयो भने पैसा तिर्नु परेन। जति पनि हाम्रो ई लर्निङ प्लेटफर्ममा भएका कोर्सेसहरू हुन्छन् त्यो सबै तपाईँहरूलाई एक्सेस हुन्छ, बुझ्नुभयो? यदि तपाईँले एउटा कोर्स दुईटा कोर्स लिनुभयो भने त्यो कोर्सेसहरू मात्र तपाईँलाई अभाइलेबल हुन्छ। अब यो ब्याङ्किङ लज एन्ड रेगुलेसनको केसमा के छ भने ब्याङ्किङ लज एन्ड रेगुलेसनमा पहिला त त्यो कोर्स भिडियो नोटवाला ब्याङ्किङ लजहरू भइहाल्यो, त्यसमा तपाईँको एमसिक्यू डिरेक्टिभ्सहरू पनि छुट्टै जुन कोर्स छ त्यो पनि अनलाइन पाउनुहुन्छ र एमसिक्यू अन करेन्ट अफेयर्स पनि तपाईँले पाउनुहुन्छ। सो यो तिनवटा प्याकेज हो कि सँगै यो जुन 5000 भनेको छ यसमा तिनटै पाउँछ। सो यसरी चाहिँ रेजिस्ट्रेसन गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, कन्टिन्यू गर्न सक्नुहुन्छ। सो यति यो हिसाबले हामीले काम गरिरहेका छौँ। र अगेन म भन्दैछु कि यदि तपाईँलाई सिक्नु छ, केही कुरालाई बेसिक्सबाट सिक्नु छ भने I think this is the best platform तपाईँले पाउने है। तर मैले त्यो भन्दैमा हामीसँग रेजिस्टर्ड हुनुहोस् भनेर अहिलेसम्म हामी यसरी एडभर्टाइजमेन्ट पनि गर्दैनौँ, हाम्रोबाट नाम निस्किन्छ भन्ने पनि भन्दैनौँ होइन, तपाईँलाई खतरा हुन्छ पनि भन्दैनौँ। तर एउटा कुरा चाहिँ हुन्छ कि तपाईँको सोच्ने तरिका होइन, तपाईँको स्किलहरू चाहिँ इम्प्रुभ चाहिँ 100% हुन्छ। तपाईँले जुन सोच्ने तरिका, जुन सिक्ने तरिकाहरू हुन्छ त्यो मजाले तपाईँको इम्प्रुभ चाहिँ हुन्छ है त। सो मैले अलमोस्ट सबै कुराहरू कभर गरिदिएको छु फिनान्कोनोमी नेपाल कोर्सको बारेमा। र लास्ट एउटा कुरा म भन्छु, वान्स तपाईँले रेजिस्टर्ड गरिसकेपछि सर के हुन्छ भन्ने, ल मानौँ हामीले यो फर्म भर्यो भने के हुन्छ भन्ने प्रश्न आइरहेको छ। यो फर्म भरिसकेपछि तपाईँले पेमेन्ट कम्प्लिट गरिसकेपछि चाहिँ तपाईँलाई हामी के गर्छौँ त, तपाईँको जुन इमेल एड्रेस दिनुहुन्छ त्यो इमेल एड्रेसमा तपाईँलाई एउटा साइन अप गर्नुहोस् भनेर एउटा रिक्वेस्ट आउँछ है। सो वान्स त्यो तपाईँले त्यो साइन अप गरिसकेपछि अनि तपाईँले एक्ज्याक्टली यही प्लेटफर्म जस्तै है financononynepal.com मा गएर तपाईँले के गर्नु पर्यो, यहाँ साइन इन गर्नु पर्यो। साइन इन गरिसकेपछि है, साइन इन गरिसकेपछि वेबसाइटमा जानुहुन्छ, वेबसाइटमा गइसकेपछि कोर्सेसमा जानुहुन्छ, कोर्सेसमा जे कोर्स पढ्ने मन छ त्यहाँ क्लिक गर्ने। जस्तै धेरैलाई कस्तो छ भने ल सर मलाई चाहिँ MCQ on NRB directives and सर्कुलरमा click गर्ने मन छ भन्नुभयो। अब हेर्नुहोस् है, 18 जुन भनेको अस्तिसम्म नै अपडेट छ यो। सो यहाँ यदि तपाईँले क्लिक गर्नुभयो भने अब यस्तो केसमा चाहिँ तपाईँको के हुन्छ त, यहाँ क्लिक के आइरहेको छ त, यसमा तपाईँले लिङ्क पाउनुहुन्छ एमसिक्यू को। यो एमसिक्यू क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त, सो सबै क्वेसन्सहरूको यहाँ आयो। ल मानव ऱ्यान्डमली क्लिक गरेर पनि तपाईँले गलत गर्यो भने पनि टेन्सन छैन, त उसले फिडब्याकमा सही आन्सर दिएर भन्छ कि यसको आन्सर यो हो, किन यो यसको आन्सर हो भन्ने कुरा पनि त्यहाँ क्लियर रूपमा आउँछ। पछितिर यो सबमिट गरिसकेपछि सबै कुराहरू आइहाल्छ। एकछिन एउटा डेमो हेरौँ न ल है। ल मैले एउटा क्लिक फटाफट गरिदिइरहेको छु, ल हेर्नुहोस् कस्तो हुन्छ है त। ल यो सक्यो, यो सक्यो, यो सक्यो, यो सक्यो। यो चाहिँ केवल एमसिक्यूहरूको लागि चाहिँ तपाईँको धेरै डिरेक्टिभ्सहरू त रट्नुभन्दा पनि मजाले तपाईँले यो कुराहरू एमसिक्यूबाट पनि सिक्न सक्नुहुन्छ है त। ल मैले यहाँ सबमिट गरिदिएँ। सबमिट गर्ने बित्तिकै यहाँ भ्यू स्कोर आउँछ। भ्यू स्कोर आउने बित्तिकै के हुन्छ त, ओके सो तपाईँको 9/24 आयो भनेर यहाँ देखाउँछ। अनि यहाँ यो गलत उत्तर हो, यसको उत्तर यो हो भनेर आउँछ, देख्नुभयो। सो यसको यो गलत हो, यसको फिडब्याक यसरी आउँछ, यो सही हो भनेर करेक्ट भनेर यसरी आउँछ। सो यो चाहिँ एमसिक्यू को पार्ट छ है। सो यसरी पनि तपाईँले सिक्न सक्नुहुन्छ। सिक्ने थुप्रै तरिका छ, भिडियो छ, नोट छ र एमसिक्यूहरू पनि छन्। Thank you so much. यति नै गरौँ आजलाई।